आज चाहिँ हजुरलाई हेल्दी, एकदमै हेल्दी सब्जी बनाएर देखाउने छु, छिटो मिठो। सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो डेली भ्लगमा। आज चाहिँ म लौका र आलु बनाउन गइरहेकी छु। प्याज अनि टमाटर काटेर रेडी बनाइसकेँ सबै सामानहरू। ल मैले चाहिँ कुकरमा तेल हालेँ अनि त्यसपछि रातो खुर्सानीलाई फुराइदिन्छु अनि त्यसपछि हाल्छु मैले जिरा। जिरा हालिसकेपछि हजुरले चाहिँ लसुन हाल्न सक्नुहुन्छ। लसुनले एकदमै मिठो गराउँछ, टेस्ट आउँछ, एकदमै बास्ना मिठो पनि आउँछ। अनि त्यसपछि प्याज हालेर मजाले भुट्नु सक्नुहुन्छ। अनि प्याज हालेर मजाले भुट्नु, हल्का रातो रातो बनाएर बास्ना जब आउन थाल्छ तब चाहिँ हजुरले बेसार अनि त्यसपछि खुर्सानी, मरमसलाहरू जे जे हाल्न मन छ त्यो हाल्न सक्नुहुन्छ। मैले चाहिँ त्यो खुर्सानी, नुन सबै हालिदिइसकेको छु। अनि यसलाई एकछिन मजाले फेरि भुटेर अनि त्यसपछि टमाटर हालिदिएको छु। टमाटर हालिदिएपछि फेरि यसलाई एकछिन मजाले चलाउनु पर्छ, यसलाई गल्न पर्छ नि त। फेरि नुन कम भएर मैले नुन चाहिँ हालेँ, फेरि हल्का मिट मसला चाहिँ हालेँ टेस्टी बढाउनलाई। अब चाहिँ मैले आलु हालिसकेँ अनि मजाले फ्राई गर्छु, मजाले चलाएर। अनि त्यसपछि हजुरले फेरि उस लौकी हाल्नुपर्छ, मजाले चलाउनुपर्छ। त्यो लौकी हालेपछि पनि त्यो मसलाहरू सबैतिर मिक्स होस्, एकछिन हल्का चलाएर फ्राई गर्नुहोस्। अनि त्यसपछि फ्राई गरिसकेपछि त्यो हल्का हल्का पाक्न जस्तो हुन्छ। अनि त्यसपछि बल्ल थोरै, धेरै होइन, थोरै एक गिलास पानी या त हजुरको इच्छाले हाल्न सक्नुहुनेछ। मैले चाहिँ एक गिलास मात्रै पानी हालेर उसलाई चाहिँ बन्द गरिदिन्छु सिटी लाग्नको लागि। नुन कम भयो भने नुन हाल्न सक्नुहुन्छ हजुरले। मैले चाहिँ ठिक्क हालेको छु, त्यही भएर नुन हाल्न पर्दैन। मैले चाहिँ अब सिटी लगाइदिन्छु, एक सिटी दुई सिटीमा पाकिहाल्छ, धेरै टाइम लाग्दैन। मैले चाहिँ यो बेङ्गन चाहिँ लिएर राखिरहेको थिएँ, अब किन राखिरहनु भनेर फेरि यसको पनि अचार बनाइदिएँ। सोच्न त मैले त्यो बेङ्गनको भर्ता बनाउँछु भनेर सोचेको थिएँ, अब हेरौँ के कस्तो हुन्छ, टाइम मिल्यो भने बनाउँछु भन्ने सोचेको थिएँ। अनि त्यसपछि त्यसको भित्र चाहिँ मैले खुर्सानीहरू अनि लसुनहरू मजाले त्यो भित्र हालेर अनि त्यसपछि पकाउन थालेँ। पकाएँ, बेसरी पकाएँ, रातो हुने गरी, यो पुरै डढ्ने गरी पकाइदिएँ। उसलाई चाहिँ मजाले पकाउनु पर्छ किनकि भित्र काँचो हुन्छ, राम्रोसँग पाकेन भने चाहिँ काँचो हुन्छ। त्यही भएर मजाले पकाउनु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ ओल्टाइ पल्टाइ यताउता यताउता गरेर मजाले पल्टाएर पकाएको छु। बाहिर चाहिँ एकदमै मजाले पाकिसक्यो, भित्र पनि पाकिसक्यो। ल साथीहरू, मेरो सब्जी पनि एकदमै रेडी भइसक्यो। रोटी अनि सब्जी। अनि त्यसपछि मैले चाहिँ अचारै बनाइदिएँ, मैले चाहिँ अचार बनाइदिएको छु बेङ्गनको। भर्ता चाहिँ बनाउनु टाइम मिलेन। यो चाहिँ हेर्नु, हाम्रो चाहिँ खाना एकदमै टेस्टी भएको छ साथी। ल म चाहिँ खान थालेँ है, हजुरहरू पनि ल म खान्छु ल। हजुरहरूले पनि खाने भए आउनु है, एकदमै मिठो छ, एकदमै टेस्टी। Okay, bye guys.